राजनीतिक दल चलाउन ठुलो रकम चाहिन्छ र सबैभन्दा बढी खर्च यिनीहरूको चुनावको बेला हुने गर्छ। यो यति महँगो मामला हो कि यहाँ हार्न पनि करोडौं रुपैयाँ लाग्छ। चुनावी अभियानमा खटेका कार्यकर्ताको खर्च, खाना, यातायात, पार्टी अनुकूलित टी-सर्ट, क्याप, झन्डा, डिजिटल मार्केटिङ र चुनावको समयमा विभिन्न चिजहरू दिएर भोट किन्नको लागि यो छुट्टै खर्च हुने गर्छ। यो देशव्यापी रूपमा गर्नुपर्छ, त्यसैले यसमा धेरै खर्च आउने गर्छ। नेपालको अघिल्ला चुनावमा विजेताहरूले औसतमा नेरु 2 करोड भन्दा बढी खर्च गरेका थिए। यो खर्च त्यो समयको कानुनी सीमाभन्दा लगभग 10 गुणाले बढी हो। केही शीर्ष नेता र उम्मेदवारहरूले एउटा सिट जित्नको लागि 4 करोडदेखि 6 करोडसम्म खर्च गरेको बताएका छन्। अनुसन्धानले देखाउँछ कि विजेता उम्मेदवारहरूले सामान्यतया हार्ने उम्मेदवारहरूले भन्दा 50% बढी खर्च गर्ने गर्छ। सबै उम्मेदवारहरूको टोटल खर्च हेर्ने हो भने सरकारले लगाएको आधिकारिक सीमाको बावजुद हजारौं उम्मेदवारहरूले उल्लेखनीय रकम खर्च गरेको आधारमा यो रकम लगभग नेरु 150 अर्बसम्म अब हुने चुनावमा खर्च हुने देखिन्छ। यो पार्टीको इन्डिभिजुअल उम्मेदवारहरूले, पार्टी र उसको सपोर्टरहरूले र सरकारले इलेक्सनमा गर्ने खर्चको टोटल भन्दा हुन्छ। अब यहाँ सरकारले चुनावी माहौल बनाउनका लागि, त्यसलाई सफलतापूर्वक लागू गराउनको लागि छुट्टै खर्च गर्ने गर्छ। यो पनि अर्बौंमा हुने गर्छ। अनुमानित नेरु 31देखि 32 अर्बभन्दा बढीको खर्च अब आउने चुनावमा हुनेछ। यो अर्बौंको खर्चले देशको भविष्य अहिलेसम्म लेख्न सकेको छैन। देशको भविष्य लेख्न मद्दत पुर्याउने सेक्टरहरू जस्तै एजुकेसनको सेक्टरमा नेपालले कति खर्च गर्ने गर्छ? शिक्षामा छुट्याइएको कुल राष्ट्रिय बजेटको हिस्साको हिसाबले नेपाल विश्वव्यापी रूपमा लगभग 105देखि 110औं स्थानमा पर्ने गर्छ। आर्थिक वर्ष 2082-83 को बजेटको लागि शिक्षामा विनियोजन 10देखि 11% छ, जुन युनेस्कोले सिफारिस गरेको 15देखि 20 प्रतिशतको बेन्चमार्कभन्दा उल्लेखनीय रूपमा कम हो। राजनीतिक दलहरूले सबैभन्दा बढी खर्च यही इलेक्सनको बेलामा नै गर्ने गर्छ। जुन राजनीतिक दलहरूसँग धेरै पैसा छ, त्यो दलले इलेक्सनमा राम्रै नतिजा ल्याउने पक्का छ। आफ्नो पार्टीको प्रचारको लागि ब्यानर, झन्डा, पर्चाहरूको ठुलो मात्रामा छपाई, साथै लाउड स्पिकर र परम्परागत र्यालीहरूको प्रयोग, यिनीहरू पुरानो शैली भयो, जसको एउटा सीमित खर्चमा राजनीतिक दलहरू टिकेको थियो। तर अहिले खर्च झन बढेको छ। डिजिटल र सोसल मिडियाको मार्केटिङमा 2082को चुनावको लागि अभियानहरू हाइब्रिड भएका छन्। फेसबुक, इन्स्टाग्राम र टिकटक विज्ञापनहरूमा खर्च बढेको छ। केही उम्मेदवारहरूले केही महिनामै विशिष्ट मतदाता डेमोग्राफिकलाई लक्षित गरेर केही सीमित पोस्ट र समयको लागि 5000 युएस डलरभन्दा बढी खर्च गरेका छन्। यो त राजनीतिक दल र नेताहरूले गर्ने खर्चको धेरै कम हिस्सा मात्रै हो। वास्तवमा उनीहरूको खर्च देशव्यापी रूपमा हेर्ने हो भने अर्बौं रुपैयाँमा हुने गर्छ। अब यहाँ राजनीतिक दलहरूले केही कुराको म्यानुफ्याक्चर या उत्पादन गर्दैन, न त उनीहरूले केही कुराको आविष्कार नै गर्ने गरेका छन्, जसको आधारमा उनीहरूले पैसा कमाउँछन् र अर्बौंमा खर्च गर्छन्। आखिर ती खर्च गर्ने पैसाहरू उनीहरूसँग कहाँबाट आउँछ त? ती राजनीतिक दलहरूले र त्यसका नेताहरूले आफ्नो घर, जमिन, सम्पत्तिहरू बेचेर त्यो राजनीतिक दल चलाएका हुँदैनन्। तिनीहरूले तपाईँ हामीहरूको पैसा प्रयोग गरिराखेका हुन्छन्, जुन पैसाले देशमा सडक बनाउन सकिन्छ वा अस्पताल बनाउन सकिन्छ वा शिक्षामा खर्च गर्न सकिन्छ। तर त्यो पैसाले राजनीतिक दल र चिन्ह अङ्कित कस्टमाइज टी-सर्ट प्रिन्ट गरिन्छ, क्याप, झन्डा, ब्यानर, सोसियल मिडियामा प्रमोसन जस्ता काम गरिन्छ र आफ्नो कार्यकर्तालाई खाना पिउनदेखि गाडीमा पेट्रोलसम्म दिइन्छ। राजनीतिक दललाई खर्च गर्ने पैसा, दल चलाउनलाई चाहिने पैसा विशेष गरी पोलिटिकल फन्डिङबाट आउने गर्छ, डोनेसनबाट आउने गर्छ। डोनेसन जुन तपाईँ हामी जस्तो आम मानिसदेखि लिएर अरबपति व्यापारी व्यवसायीहरू समेतले गर्ने गर्छ। डोनेसन नै दिने हो भने बाल आश्रम, वृद्धाश्रम, अनाथ आश्रम धेरै ठाउँहरू छन्, तर मान्छेहरूको चोइस यहाँभन्दा बढी राजनीतिक दलमा हुने गर्छ। यसको पछाडिको कारण क्विड प्रो कोलाई लिन सकिन्छ, मतलब एउटा हातले देऊ र अर्को हातले लेऊ। राजनीतिक दललाई रिस उठाएर त्यसको विरोधमा गएर हामीले आफ्नो व्यवसाय चलाउन सक्दैनौँ। म यहाँ साना व्यवसायी र सेवाग्राहीहरूको बारेमा कुरा गरिराखेको छैन, किनभने ती राजनीतिक दलहरूले ठुला व्यवसायीहरूलाई लक्षित गर्छन्। जब यी ठुला व्यवसायीहरूले पार्टीलाई, राजनीतिक दललाई डोनेसन दिन्छन्, तब यी ठुला व्यवसायीहरूले धेरै फेभर पाउने गर्छ। उनीहरूका अनुसारको नियम कानुनहरू बन्छन्, जसबाट ती ठुला व्यवसायीहरूको व्यवसायलाई फाइदा पुग्छ। साथै त्यो व्यवसायी, व्यापारी र उसको व्यवसायको सुरक्षाको पनि ग्यारेन्टी हुन्छ। अब यो पोलिटिकल फन्डिङ गर्नु कुनै आफैमा नराम्रो विषय होइन। धेरै विकसित देशहरूमा पोलिटिकल फन्डिङ नर्मल विषय हो। अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीमा पनि पोलिटिकल फन्डिङ हुने गर्छ। त्यहाँका पोलिटिकल पार्टीहरूले डोनेसन लिने गर्छन्। यसले तीनवटा कुरालाई डाइरेक्टली मद्दत पुर्याउँछ। एउटा त त्यो पोलिटिकल पार्टीलाई भयो र अर्को त्यो पोलिटिकल पार्टीलाई फन्डिङ गर्ने व्यवसायीलाई र उसको व्यवसायलाई भयो र तेस्रोमा यदि त्यो फन्डिङले जेन्युन रूप लियो भने केही हदसम्म देश र जनतालाई पनि फाइदा पुग्छ। त्यो राजनीतिक दललाई फन्डिङ गर्ने, डोनेसन दिने व्यवसायीको व्यवसायलाई त्यो राजनीतिक पार्टीले सहयोग पुर्याएर उसको व्यवसायलाई राम्रो बनायो भने देशमा रोजगारी सिर्जना हुन्छ। उसको व्यवसायले धेरै जनताहरूलाई रोजगारी दिन सक्छ। त्यो व्यवसायीको कम्पनीहरू हुनसक्छ, फ्याक्ट्रिजहरू हुनसक्छ, त्यसमा त्यहाँको जनताले रोजगारीहरू पाउनेछ, देशको अर्थतन्त्रलाई मद्दत पुर्याउन सक्छ। तर यो हुनलाई त्यो पोलिटिकल पार्टी र फन्डिङ गर्ने व्यवसायीले आफ्नो स्वार्थभन्दा बढी देशको हित सोच्न जरुरी छ। तर यो हुने सम्भावना धेरै कम छ हाम्रो जस्तो देशमा। तर यो भएन भने पनि देशमा आफ्नै स्तरको केही क्षति होला। तर यहाँ पोलिटिकल फन्डिङले, पोलिटिकल डोनेसनले भयावह रूप या भनौँ विनाशकारी रूप तब लिन्छ जब त्यो पोलिटिकल पार्टीलाई पोलिटिकल फन्डिङ, डोनेसन आफ्नै देशको व्यवसायी या नागरिकबाट नभई कुनै बाहिरी देशको सरकार या संस्थाबाट आउने गर्छ। कुनै देशको सरकार या संस्थाले अर्को देशको सरकारलाई डोनेसन दिनु यो सामान्य कुरा हो, तर त्यो देशको पोलिटिकल पार्टीलाई डोनेसन या फन्डिङ गर्नु यसलाई राम्रो सङ्केत मानिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध र लोकतान्त्रिक शासनमा एउटा देशले अर्को देशको राजनीतिक दललाई आर्थिक सहयोग गर्नुलाई राष्ट्रिय सार्वभौमताको लागि जोखिमको रूपमा हेरिन्छ। यस्तो कुनै पार्टी विदेशी पैसामा भर पर्छ भने उसको आफ्ना नागरिकहरूभन्दा डोनेसन दिने देशको हितलाई प्राथमिकता दिन सक्छ। विश्वव्यापी रूपमा लगभग 68% जति देशहरूले राजनीतिक दलहरूलाई विदेशी स्वार्थबाट प्राप्त हुने फन्डिङ, डोनेसन निषेध गरेको छ। नेपालको संविधानले पनि यो निषेध गरेको छ। तर यो निगरानी राख्ने सरकारी संस्थाहरू कमजोर भएका देशहरूमा यस्तो प्रकारको फन्डिङहरू, डोनेसनहरू अनअफिसियल्ली आउने गर्छ विदेशी स्वार्थको लागि।